यहाँ ठुला ठुला हेभी वेटका कुराहरू गर्दैछन्, हो कि भन्नुहोस् त? तर म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ हेभी वेटको पनि होइन, लाइट वेट होइन, यहाँ खालि तपाईँको दुई पक्षको चुनाव हुँदैछ हेर्नुहोस्, दुई धारको चुनाव हुँदैछ हेर्नुहोस्। तपाईँ हामी हुँदा खाने, काम गरेर खाने र अकुत रूपमा चाहिँ तपाईँको भएकाहरूको बिचको चाहिँ आज चुनाव हुँदैछ हेर्नुहोस्। तपाईँ आज हाम्रो परिवार विदेश गएर चाहिँ, आज विदेश गएर विदेशी भूमिमा काम नगरिकन आफ्नो परिवार पाल्न नसक्ने र तपाईँको चाहिँ नि यही देशमा बसेर अकुत पैसा कमाएर अकुत लुट्नेहरूको बिचको चुनाव हुँदैछ यहाँ तपाईँको। आज नेताले देश बनाउने होइन, हामी सबै मिलेर देश बनाउनुपर्छ भन्ने आज पूर्व मेचीदेखि महाकालीसम्म छन्। योभन्दा अगाडि म के गर्दै थिएँ भन्दाखेरि नेपालको यो 4200 किलोमिटरको यात्रामा म थिएँ के, तपाईँको सुदूरपश्चिम र कर्णाली प्रदेशको 19वटा जिल्ला घुम्दै जाँदाखेरि म माथि लिपुलेकसम्म पुगेँ है, तल कालापानी तल झरेँ, कालापानीदेखि उता म दोधारा चाँदनी वा पारिपट्टि हाम्रो त्यो छ नि, जय माटो
जय माटो।
हाम्रो उम्मेदवारज्यूलाई आफ्नो कुराहरू, आफ्नो भनाइहरू राखिदिनु हुन र श्रम संस्कृति के हो भन्ने बारेमा थोरै प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु समीर तामाङज्यूलाई।
धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालकज्यूलाई र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण कमल गाउँपालिका र हाम्रा अन्य ठाउँबाट पनि पाल्नुभएका छ हाम्रा केही श्रमदाताज्यूहरू, उहाँहरू सबैजनालाई फेरि पनि म भन्न चाहन्छु जय माटो।
जय माटो।
र अब हामी धेरै भाषण गर्दैनौँ, धेरै कुरा पनि गर्दैनौँ, अलिक फरक टाइपको छौँ हामी होइन, किनभने हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि भन्ने गर्नुभएको छ, हामीहरू भाषण धेरै गर्दैनौँ, काम ज्यादा गर्छौँ भनेका छौँ होइन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूसँग भेट भयो। सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको समय, आज यो समय बिहानको समय तपाईँहरूले चाहिँ आज श्रम संस्कृति के हो, आज चाहिँ श्रम संस्कृति पार्टीमा अर्थात् समीर तामाङ अर्थात् यहाँ आएर के भन्छन् भनेर तपाईँहरूले आफ्नो भएको समय होइन, फेरि कोहीसँग पनि समय हुँदैन हेर्नुहोस्, समयमा हामी हुन्छौँ। किन भन्दाखेरि यदि समय कोहीसँग हुँदो भनेदेखि त अलिअलि बचत गरेर ब्याङ्कतिर राख्न मिल्ने थियो होला, मिल्दैन होला। त्यस कारणले चाहिँ त्यो हामीसँग भएको समय कस्तो हो त भन्दाखेरि हामीसँग भएर आएको होइन हामीले होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदम यो महत्त्वपूर्ण यो समयमा तपाईँहरू बिहानको यो समयमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको यो चाहिँ चेतनालाई सलाम पनि गर्न चाहन्छु। र अब मैले धेरै कुराहरू त म भन्न चाहन्न। अहिले अब फागुन 21 गते हुन लागिरहेको चाहिँ एउटा प्रतिनिधि सभाको चुनाव हुँदैछ, तपाईँहरू हामी सबैजनालाई थाहा छ। अब यो चुनाव कस्तो खालको चुनाव हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्न पर्ने अलिकति जरुरी छ। यो एउटा स्थानीय तहको चुनाव हुन्छ नेपालमा होइन, स्थानीय तहको घर दैलोको सरकार हुन्छ, एउटा चाहिँ तपाईँको हाम्रो माथि केन्द्रमा हुन्छ। यो चाहिँ केन्द्रको सरकार बनाउने तपाईँको चुनाव हो। यो चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो नीति निर्माण गर्ने है, माथि गएर कानुन निर्माण गर्ने, यहाँका जनताका आम नागरिकको होइन भलो चाहने, त्यस्तो कसरी चाहिँ बनाउने भन्ने कुरा हो र कस्ता खालका कानुनहरू ल्यायो, कस्ता खालका तपाईँको चाहिँ नेपालमा कानुनहरू आयो भने चाहिँ हाम्रो चाहिँ उन्नति प्रगति हुन्छ भन्ने कुराहरूलाई जोडिएको कुरा हो। र मैले के भन्न चाहन्छु भने अब झापा क्षेत्र नम्बर 5 मा मैले चाहिँ आफ्नो उम्मेदवारी गरिरहँदाखेरि यहाँ धेरै श्रमदाताजीहरू सबैजनाले भन्नुभयो, तपाईँहरू एउटा हाम्रो चाहिँ अगुवाको रूपमा श्रम संस्कृति पार्टीको एउटा नेतृत्व चाहिँ यहाँ आउनैपर्छ भनेर सबैजनाले भनेको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ क्षेत्र नम्बर 5बाट चाहिँ होइन उम्मेदवार दिने चाहिँ घोषणा गरेँ। त्यही अनुरूप हाम्रा पार्टीले पनि सबै भन्नुभयो कि अध्यक्षज्यूले पनि भन्नुभयो अब तपाईँले एउटा नेतृत्व गर्नुपर्छ, झापा क्षेत्र नम्बर 5लाई चाहिँ तपाईँले चाहिँ अब प्रतिनिधित्व गर्नुपर्छ भन्दाखेरि चाहिँ म आएको हो। योभन्दा अगाडि म के गर्दै थिएँ भन्दाखेरि नेपालको यो 4200 किलोमिटरको यात्रामा म थिएँ के, तपाईँको सुदूरपश्चिम र कर्णाली प्रदेशको 19वटा जिल्ला घुम्दै जाँदाखेरि म माथि लिपुलेकसम्म पुगेँ है, तल कालापानी तल झरेँ, कालापानीदेखि उता म दोधारा चाँदनी वा पारिपट्टि हाम्रो त्यो छ नि तपाईँको, त्यहाँ पारी पनि म पुगेर आएँ। सबै पुगिराख्दाखेरि कुना कुना काप्चा काप्चामा पनि यस्तो थियो कि हर्क साम्पाङ र माटो भनेपछि त होइन श्रम संस्कृति भनिसकेपछि हरेक मान्छेहरू त्यहाँनिर चाहिँ एकदमै तपाईँको इच्छुक थिए क्या। अनि उहाँहरूले भन्दै थिए कि आज श्रम संस्कृति बिना चाहिँ, श्रमको दान बिना चाहिँ होइन, आज हर्क साम्पाङ बिना चाहिँ यो देश बन्दैन भने हिजो अस्ति भर्खर सुर्खेतमा देख्नुभयो नि कार्यक्रम होइन, ए पूर्वमा मात्रै हो, नेपालमा पूर्वमा मात्रै हो भन्दै थियो। तर सुर्खेतको कार्यक्रमले कस्तो देखाइदियो त भन्दाखेरि चाहिँ आज चाहिँ नेपालमा चाहिँ माटो प्रेमीहरू, यो देशलाई बचाउनुपर्छ भन्नेहरू पनि आज यो देशमा श्रम गरेर देश बन्छ। आज नेताले देश बनाउने होइन, हामी सबै मिलेर देश बनाउनुपर्छ भन्ने आज पूर्व मेचीदेखि महाकालीसम्म छन्। अब यही क्रममा मैले के भन्न चाहेँ भन्दाखेरि झापा क्षेत्र नम्बर 5 अहिले धेरैभन्दा धेरै चर्चाको विषय छ, तपाईँले देख्नु भएको छ। यहाँ ठुला ठुला हेभी वेटका कुराहरू गर्दैछन्, हो कि भन्नुहोस् त? तर म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ हेभी वेटको पनि होइन, लाइट वेट होइन, यहाँ खालि तपाईँको दुई पक्षको चुनाव हुँदैछ हेर्नुहोस्, दुई धारको चुनाव हुँदैछ हेर्नुहोस्। तपाईँ हामी हुँदा खाने, काम गरेर खाने र अकुत रूपमा चाहिँ तपाईँको भएकाहरूको बिचको चाहिँ आज चुनाव हुँदैछ हेर्नुहोस्। तपाईँहरूले यो बुझ्नुहोस्, म तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। आज हाम्रो परिवार विदेश गएर चाहिँ, आज विदेश गएर विदेशी भूमिमा काम नगरिकन आफ्नो परिवार पाल्न नसक्ने र तपाईँको चाहिँ नि यही देशमा बसेर अकुत पैसा कमाएर अकुत लुट्नेहरूको बिचको चुनाव हुँदैछ यहाँ तपाईँको। यो झापा क्षेत्र नम्बर 5 त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। र अर्को कुरो के भन्न चाहन्छु भने मजदुर किसान तपाईँ हामी जस्तो सर्वहारा व्यक्ति एकातिर, जसले यो माटो छुनुपर्छ, माटोलाई गोडमेल गर्नुपर्छ, माटोलाई हामीले तपाईँको श्रम गर्नुपर्छ भन्ने पक्ष एकातिर छ भने अर्कोतिर यो माटोलाई छुनु हुँदैन भन्ने एकदम हाई फाई वालाहरू होइन, भिआइपी वालाहरू त्यतातिर खडा भइरहेका छन्। अब तपाईँ हामी कतातिर जाने, कुन पक्षमा जाने, तपाईँ हामीले निर्णय गर्ने बेला आएको छ। आज मैले हेर्दैछु सामाजिक सञ्जाल अहिले यहाँ हुन त यहाँ हाम्रो पनि फेसबुकहरूबाट केही खिचिराखेको त देखेको छु, तर यो फेसबुक तपाईँको मोबाइलमा पटक पटक ती व्यक्तिहरू जसले केही गरेकै छैन, जसले यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, आज यो देशका धरोहरहरू सबै खरानी बनाएका छन्, ती व्यक्तिहरू चाहिँ हेभी वेट हुन्, राम्रो हुन् भन्दै तपाईँहरूको मोबाइलमा आउँछन् होला। किन भन्दाखेरि चाहिँ करोडौँ रुपियाँ खर्च गरेर तपाईँको यो मोबाइलको तपाईँको चाहिँ फेसबुकको युट्युबको अल्गोरिदम भन्छ, त्यहाँ पेलेर तपाईँहरूको मोबाइलमा आउने बनाइराखेको हुन्छ कि यानि कि लाग्छ कि हामीलाई यसले नै जित्छ कि क्या हो जस्तो लाग्छ, तर त्यो होइन। उहाँ कोठामा बसेको छ, एउटा घर बिल्डिङ लिएर चाहिँ होइन, त्यहाँ माथि बसेर चाहिँ तपाईँको चाहिँ नि होइन 100-150 जना केटाहरू राखेर चाहिँ फेसबुक र युट्युबमा तपाईँको मोबाइलमा आउने बनाएर पठाएको भन्दा तपाईँहरूको घर दैलोमा आउने म चाहिँ एउटा तपाईँहरूको प्रतिनिधि मात्रै हो। आज लाग्न सक्छ तपाईँहरूले समीर तामाङले जित्ने होइन, यो समीर तामाङको लडाइँ नै होइन क्या, यो त तपाईँ हामी जस्तो सबै सर्वहारा गरी खाने आम नागरिक, तपाईँ हामी जस्तो सर्वहारा तपाईँको चाहिँ श्रमजीवी होइन, किसान मजदुर, आज तपाईँको चाहिँ तपाईँ हामी व्यवसायीहरूको चाहिँ एउटा प्रतिनिधि मात्रै हो म चाहिँ। आज यो प्रतिनिधिलाई यसरी हेरिएको छ कि नेपालमा ए यी व्यक्तिहरू त जता झल्काए त्यतै झल्किन्छ, हामीले तपाईँको चाहिँ हामी ठुला ठाला हौँ, पैसा दुई चार पैसा फ्याँकिदियो, अलिकति रक्सी जाँड खुवाइदियो, मासु खुवाइदियो, बास भोट हामीलाई आइहाल्छ भन्ने खालको जुन प्रपञ्च रचेर उनीहरू तपाईँको पैसाको भिटा लिएर बसेका छन्। आज ती र तपाईँको चाहिँ हामी गरी खानुपर्छ, हामी आफैले श्रम गरेर देश बनाउनुपर्छ। हामीले आखिर उनीहरूले यहाँनिर हामीलाई हालिदिने पनि होइन र हामीले आखिर हाम्रो काम नगरी हाम्रो पेट पाल्दैन, हाम्रो परिवार चल्दैन, हामी विदेश नगइकन हाम्रो परिवारलाई हामीले चाहिँ शिक्षा दीक्षा दिन सकिँदैन भने आज तिनीहरूलाई किन हामीले भोट दिने? आज यहाँ धेरै मान्छेले सुनेको छु प्रधानमन्त्रीको प्रतिस्पर्धा छ, हो कि भन्नुहोस् त? के झापा क्षेत्र नम्बर 5 ले प्रधानमन्त्री नपाएको हो र? चार चारचोटि प्रधानमन्त्री पाएको छ त, के भयो त यहाँको? अब यहाँ यो के अब चारचोटि प्रधानमन्त्री भएको ठाउँको चाहिँ के अब नेपालैभरिको मान्छेले चाहिँ अब यो चाहिँ स्विजरल्यान्ड जस्तो बनाइदिएको छ त? छैन नि त। स्थिति र हाम्रो वस्तुस्थिति त जिउको त्यहीँ छ। अब यहाँ कोही मान्छे आएर म प्रधानमन्त्री बन्छु, कसैको पार्टीले घोषणा गरिदियो कि अब प्रधानमन्त्री उहाँलाई बनाउँदैछु, देश बनाउँछ। तपाईँहरूलाई म एउटा स्पष्ट भन्न चाहन्छु, देश नेताले बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनी, देश नेताले बनाउँदैन है कसैले पनि। हामी श्रम संस्कृतिले के भन्छ भने हाम्रा सधैँ अध्यक्षज्यूले भन्छ हर्क साम्पाङ आफैले देश बनाउँछु भन्नुभएको छैन। हेर्नुहोस्, मलाई साथ दिनुहोस्, म अगाडि बढ्छु, म अगाडिको तपाईँको कमिला जस्तो भएर अगाडि बढ्छु, तपाईँहरू सबैजना हामी हातै मालो गरेर देश बन्छ। मैले एक्लै देश बनाउन सक्दिनँ, त्यही भएर बरु मेरो मलामी आउनु पर्दैन तपाईँहरू, तर देश बनाउँदाखेरि बोलाउँदाखेरि चाहिँ हजुरहरू नाइ नभनिदिनु होला भनेको कारण के हो क्या? तर तपाईँहरूलाई यहाँ के भ्रम छरिदिन्छन् भने कुनै एउटा नेता आयो, ठुलो नेता आयो, भिआइपी आयो, 8-10 करोडको गाडीमा चढेर आयो, सिसा चस्मा लाएर आयो, कालो तपाईँको चस्मा आयो, चिटिक्क परेर आयो होइन, वाह त्यो चाहिँ नेता हो, यसले अब देश बनाउँछ भन्छ। तर आज झापा क्षेत्र नम्बर 5 ले इतिहासमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ इतिहास रच्ने दिन आएको छ कि नेता भनेको प्रतिनिधि भनेको नि तपाईँ हामी जस्तै तपाईँ हाम्रो आवाज सुन्ने मान्छे, तपाईँहरूलाई भेट्ने, तपाईँहरूलाई हामीले छुँदा छुन सक्ने, ओइ भन्दा हजुर भन्न सक्ने खालको आज तपाईँ हाम्रो प्रतिनिधि चाहिएको छ। जसले चुनाव जितेर तपाईँले देख्नु भएको छ, म नाम भन्न चाहन्न, चुनाव जितेर आज तपाईँको चाहिँ नि जनताको प्रतिनिधि भएर एकचोटि पनि कसैको घर दैलोमा मैले के हो निस्किसक्यो भनेर भन्नु खोजेको चाहिँ देश बनाउने भनेको अब तपाईँ हामीले प्रष्ट रूपमा के बुझ्नु पर्यो भने नेताले बनाउँदैन के देश, नेताले बनाउँदैन देश।
केर्खामा निस्किन्छ कि भनेर निस्किन कि अनि म दमक गएँ।
नेता भनेको चाहिँ अगाडि बढ्ने एउटा चाहिँ अगुवा मात्रै हो। त्यही भएर हाम्रो श्रम संस्कृति पार्टीले किन नेता मानेन त? हामी अगुवा श्रमदाता, अनि श्रमदाता। बास हामी दिने संस्कृतिको विकास गर्न खोजिरहेका छौँ। हामीले योगदान दिनुपर्छ, केही दिनुपर्छ। दिने मान्छेले जहिले पनि फेरि के हुन्छ, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हामीले एउटा सानो एउटा बिउ होइन, एउटा बीज अथवा कोदो मकै होइन धान जेसुकैको होस्, यो माटोमा हामीले एउटा ल भनेर दिइपठाउँ त के हुन्छ? यसले उमारेर दिन्छ कि दिँदैन? हो, नदिउँ न, होइन हुँदैन म दिन्न भनेर राखिराख्यो भने त्यो बढ्छ, बढ्दैन नि। त्यस कारणले दिने संस्कृतिको विकास गर्न खोजेको छ श्रम संस्कृतिले। चाहे हामीसँग भएका सम्पत्ति होस्, चाहे हामीसँग भएको आफ्नो समय होस्, चाहे हामीले गरेको श्रम होस्, तर दिनु चाहिँ पर्यो देशलाई। कमसेकम अलिकति अलिकति सबैले मिलेर दिउँ न, यो देश सबैको साझा हो। त्यस कारणले गर्दाखेरि यो देश बनाउने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। त्यसमा चाहिँ तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्नुपर्छ। नेताले देश बनाउँदैन, नेताले ठुलो भाषण गर्दैमा ठुलो आसनमा बसेर देश बनाउँदैन। हामी नमिलिन्जेलसम्म देश बन्दैन। आज हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी तपाईँको चाहिँ नि विदेशमा काम गरेका छन्। आज तपाईँहरूलाई म दक्षिण कोरियाको कहानी तपाईँहरूले सुन्नुभएको होला। 10 वर्ष उहाँहरूले त्यहाँ त कतिसम्म गरेको, 10 वर्ष चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया लडाइँ परिसकेपछि उहाँहरूको त यो फल्ने रुखहरूदेखि लिएर फल्दै गरेको तपाईँको यो आँप कटहर लिची जे जे छ सबै काटेर गएको थियो अरे पहिला जापानले, पहिला उनीहरूलाई होइन। त्यहाँबाट फेरि दुईवटा लडाइँ पऱ्यो, लडाइँ परिसकेपछि देश तहस नहस भयो, आर्थिक मन्दी भयो। सबैजनाले के गरे त्यतिखेरको छोरी चेलीहरू सबैले आफ्नो भएको घर गहना राखेर राष्ट्रको ढुकुटीमा राखेर श्रमदान गरे 10 वर्ष। आज हेर्नुहोस् त संसारकै सबैभन्दा धनी तपाईँको चाहिँ विकसित देशमा उनीहरू परिणत छ। श्रम नगरिकन देश बन्दै बन्दैन। जापानलाई हेर्नुहोस्, चाहे चाइनालाई हेर्नुहोस्, हरेक देश श्रम गर्नुपर्छ, श्रम गरेर देश बन्छ। तर विडम्बना यहाँ के भएको छ त नेपालमा भन्दाखेरि श्रम गर्नेलाई तपाईँको चाहिँ हेला गरेको छ। आज त्यही किसानले उत्पादन गरेको आज तपाईँको कृषिजन्य चिज खान्छन्, तर कृषकलाई हेर्ने दृष्टिकोण अर्कै फरक छ। हेर्नुहोस्, आज त्यही मजदुरले गरेको घरमा बनाउँछ बस्छौँ, तर त्यो मजदुरलाई हेर्ने तपाईँको दृष्टिकोण फरक छ। त्यस कारणले गर्दा श्रम संस्कृतिले के गर्न खोजिरहेछ भन्दाखेरि आज कामको आधारमा गरिने विभेदलाई पनि अन्त्य गर्न खोजिरहेको छ। आज श्रम संस्कृतिले के गर्न खोजिरहेछ भन्दाखेरि हरेक नागरिकले जसले काम गर्छ त्यसलाई उच्चतम स्थान दिनुपर्छ भन्ने संस्कृतिको विकास गर्न खोजेको छ। आज एउटा फोहोर मैला टिप्ने तपाईँको कर्मचारी पनि आज सबैभन्दा चाहिँ नि तपाईँको सम्मानित हो भन्ने कुरालाई त्यो सबै कुरा गर्नका लागि के गरिरहेको छ श्रम संस्कृतिले भने बोलेर होइन, फेरि व्यवहारमा। हामी कोही पनि नेता छैनौँ, हामी ठुला ठुला नेता कुरा आज हाम्रो चाहिँ नि अध्यक्षज्यूले भन्नुहुन्छ क्या, भोलि म प्रधानमन्त्री भएँ भने पनि बेल्चा बोकेर जनताको घरमा अर्थात् तपाईँको चाहिँ जनतासँग काम गर्छु। आज परिकल्पना गर्नुहोस्, एउटा मेयरले तपाईँको चाहिँ आज बेल्चा उठाएर काम गर्दाखेरि पाइप तान्नु जाउँ भन्दा 10,000 मान्छे आउँछन् होइन। आज एउटा प्रधानमन्त्रीले यदि लो आम देशवासी हो श्रम गर्नु निस्क्यौँ भन्यो भने नि एक दिनमा 30 लाख 40 लाख मान्छे निस्किन्छन् क्या। 30-40 लाख मान्छेले श्रम गर्यो भने नि यस्ता सानातिना बजेट सजेट त केही पनि होइन। हेर्नुहोस्, देश त तपाईँको विदेशबाट ऋण ल्याएर तपाईँको ठेक्का लाएर बनाइरहनु पर्दैन क्या। हाम्रो देश हामी आफै बनाउन सक्छौँ। किन भन्दा हिमालदेखि पहाड तराई यति मजाको तपाईँको चाहिँ नि भूगोलले हाम्रो प्रकृतिले स्रोत साधनले यति सुसम्पन्न देश छ होइन। यस्तो प्राकृतिकले भरिपूर्ण देश आज कङ्गाल भएर तपाईँको 80 लाखभन्दा ज्यादा युवाहरू आज तपाईँको विदेशी भूमिमा हामीहरू अरू श्रम बेच्नु परिरहेको छ। यो किन परिस्थिति भन्दाखेरि यही हो, हामीले बुझेनौँ। नेता भन्ने बित्तिकै नेता चिन्नै जानिएन क्या, अनि हामीले दोष जहिले पनि नेतालाई दिइराख्यौँ। अब त्यस्तो गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ तपाईँ हामी जस्तै प्रतिनिधि, तपाईँ हाम्रै कुरा सुन्ने, तपाईँ हामीले जस्तै काम गर्न सक्ने मान्छेलाई तपाईँ हामीले पठाउनुपर्छ। र त्यसको लागि चाहिँ म तपाईँहरूको एउटा पात्र, तपाईँहरूको एउटा चाहिँ नेतृत्व भन्दा नि तपाईँहरूको एउटा प्रतिनिधि मात्रै हो म चाहिँ। आज तपाईँहरू सबैलाई जिताउन आएको समीर तामाङ, यहाँ खालि समीर तामाङ जित्नलाई आएको होइन। तपाईँ हामी जस्तो सर्वहारा आम नागरिक होइन, मैले अघि भने हामी हुँदा खाने र तपाईँको चाहिँ हामी के अरे काम गरेर खानेहरू होइन, आम नागरिकलाई जिताउनको लागि चाहिँ म आएको यहाँनिर। तपाईँहरूले यसरी बुझिदिनुहोस्। र यसरी तपाईँ हामीले जित्नु भनेको भोलि गएर ठ्याक्कै नेपालमा अब नेताको परिभाषा चेन्ज छ। किन भन्दाखेरि झापा क्षेत्र नम्बर 5 मात्रै यस्तो एउटा अहिले इपिसेन्टर बनेको छ कि राजनीतिक दलको अथवा चुनावी को। अब आउने दिनमा झापा क्षेत्र नम्बर 5 वासीहरू तपाईँहरू आज साधारण हामी जस्तो लाग्ने चप्पल जुत्ता लाएर हामीहरू भुइँमा हिँड्ने मान्छेलाई आज चाहिँ नेता कस्तो चाहिँदो रहेछ भनेर आज तपाईँले प्रमाणित गर्ने बेला आएको छ। र यो प्रमाणित तपाईँहरूले पक्कै पनि फागुन 21 मा गर्नुहुनेछ। र त्यसको लागि म तपाईँहरू सबैजनालाई होइन यो प्रतिबद्धता गर्न चाहन्छु कि तपाईँहरूको आवाज, तपाईँहरूको चाहिँ तपाईँहरूको आवश्यकता, तपाईँहरूको चाहिँ मर्म, तपाईँहरूको भावनालाई यदि म तपाईँको प्रतिनिधित्व गर्न सकिनँ भने म अहिले 33 वर्ष पुग्दै गरेको एउटा युवा मान्छे, म राजनीति नै सन्यास गरिदिन्छु क्या।
तर तपाईँहरूको आवाज त्यो संसदसम्म, तपाईँको भुइँ मान्छेको आवाज, आम सर्वसाधारण आम नागरिकको म आवाज बनेर म बोल्ने नै छु। यदि बोल्दिनँ रहेछु भने मैले तपाईँहरू माझमा भनेको छु, तपाईँलाई फेरि पनि भन्न चाहन्छु, म राजनीतिबाट बरु सन्यास लिन चाहन्छु क्या, तर तपाईँहरूको आवाजलाई म निभ्न दिनेवाला छैन। यति भन्न चाहन्छु। तपाईँहरूको विचार, तपाईँहरूको जिज्ञासा के छ भने तपाईँहरूले राखिदिनुहोस्। मैले जानेको बुझेको र त्यो मैले चाहिँ सक्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बताउने छु। धन्यवाद, नमस्कार, जय माटो।
जय माटो।